पहिला बिहेभन्दा पहिला चाहिँ मैले टेलर गर्थेँ, बिहा गरेपछि छोडेँ, अनि त्यसपछि यो गर्न थालेको। श्रीमानको हाम्रो सरकारी जागिर हुन्थ्यो मैले बिहा गर्दाखेरि, अनि उहाँको साथीहरू यो लाइनमा थियो, अनि सरकारी जागिर भन्दा यहाँ राम्रो हुन्छ भन्नु साथीहरूले भने हो, अनि उहाँले त्यही सल्लाह अनुसारले गर्ने भनेर गरेँ।
केमा हुनुहुन्थ्यो श्रीमान?
हजुर, सशस्त्र प्रहरीमा थियो।
सशस्त्रको जागिर छोडेर?
हजुर।
पेन्सन पकाउनु भएन? कहाँ कहाँ लानुहुन्छ यहाँको उत्पादित यो बिरुवाहरू?
मन्त्रालयहरूमा भयो, घरहरूमा हुन्छ, अफिसमा, हस्पिटलमा जानै जान्छ।
धेरै जस्तो देशभित्र नै छ है?
काठमाडौँमै जान्छ।
देश बाहिर कतै लगे थाहा छ?
देश बाहिर चाहिँ गएको छैन, बरु बाहिरबाट चाहिँ आउँछ।
बाहिरबाट आउँछ, बाहिर गएको चाहिँ थाहा छैन है?
हजुर। हामीले त थोरैबाटै गरेको, अब ठुलो गर्छु भने ठुलैबाट सुरु गर्छु भने पनि पाइयो।
थोरैमा चाहिँ कति लगानी गर्नुभएको थियो नि?
हामीले 2-5 लाख रुपियाँ खर्च गरेर सुरु गरेको थियौँ। हजुर।
अन्त?
जोडेको भन्ने त्यही छोराछोरी पढाइयो, उपलब्धि त्यही हो।
हो।
अनि छोराछोरी बोर्डिङमा पढाउने, कलेज पढाउने, त्यही ठुलो कुरो नि।
कति कतिमा पढ्दै हुनुहुन्छ?
बाबु बेङ्गलोरमा IT पढ्दैछ, नानी सिए पढ्दैछ, अनि सानो बाबु चाहिँ अलिक डाउन्स छ क्या, बोल्दैन।